रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु। झण्डै 30 लाख बालबालिकालाई अभियानमा समेट्ने सरकारको लक्ष्य। 15 अर्ब रुपैयाँ खर्च अनुमानसहित पूर्वी नवलपरासी सदरमुकाम कावासोतीमा सरकारी भवन निर्माणका लागि डीपीआर तयार। 186 बिघा क्षेत्रफलमा बनाउने बृहत योजनामा क्रिकेट स्टेडियम र फुटबल रंगशाला पनि निर्माण गरिने। कुवेतको एक ढुङ्गा खानीमा पुरिँदा 4 नेपालीको मृत्यु। स्वदेशमै रोजगारीको अवसर खोज्न नेपाली युवालाई साउदी अरबस्थित नेपाली दूतावासको आग्रह। चीनको हुबेई प्रान्तमा कोरोना संक्रमणका कारण हिजो एकै दिन थप 242 जनाको मृत्यु। संक्रमितको संख्या समेत 60,000 नाघ्यो। र नेपाल पुलिस र संकटा क्लबले शहीद स्मारक ए डिभिजन लिगमा सुखद अन्त्य गर्दा एपीएफ र ब्रिगेड बोइजले बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
राष्ट्रिय दादुरा रुबेला खोप अभियान सुरु भएको छ। खोप पाई स्वास्थ्य रहने बालबालिकाको अधिकार, खोप पुरै गरौं बानी जिम्मेवार बनौं जिम्मेवार भन्ने नाराका साथ सुरु अभियान फागुन चैत महिना गरी दुई चरणमा सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 9 महिनादेखि 5 वर्षसम्मका करिब 30 लाख बालबालिकालाई दादुरा रुबेला खोप दिइने सरकारको तयारी छ। पहिलो चरणमा प्रदेश 1, 2 र 5 का 35 जिल्लामा तथा दोस्रो चरणमा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 43 जिल्लामा अभियान सञ्चालन हुने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले बताउनुभयो। पहिलो चरणमा 18,24,433 र दोस्रो चरणमा 11,57,771 जना बालबालिकालाई खोप अभियानमा समेट्ने योजना रहेको डाक्टर गौतमको भनाइ छ। सबै बालबालिकालाई दादुरा खोपसँगै पोलियो थोपा पनि खुवाइने तयारी सरकारको छ। सन् 2010 देखि नेपालमा पोलियोका नयाँ बिरामी नभेटिए पनि यसको असरबाट अझ सुरक्षित बनाउन जन्मदेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई पोलियो थोपा खुवाउन लागेको डाक्टर गौतमले जानकारी दिनुभयो। नेपालमा पोलियो उन्मूलनको अवस्थामा रहेकाले जोखिम मानिएका जिल्लामा दादुरा खोपसँगै पोलियो थोपा पनि खुवाउन लागि उहाँको भनाइ छ। नेपालमा सन् 2004 मा पहिलो पटक दादुरा रुबेला खोप अभियान सञ्चालन भएको थियो। हरेक 4 वर्षमा हुने अभियान 2008, 2012, 2016 र अहिले सन् 2020 मा सञ्चालन गरिएको हो।
पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीमा एकीकृत नमुना सरकारी कार्यालय भवन निर्माण गर्ने बृहत परियोजनाको डीपीआर तयार भएको छ। 186 बिघा क्षेत्रफलमा निर्माण गरिन लागि सरकारी भवनका लागि 15 अर्ब रुपियाँ लाग्ने सरकारी अनुमान छ। कावासोती नगरपालिका वडा नम्बर 3 मा रहेको सरकारी जग्गामा सबै सरकारी भवन, 20,000 दर्शक क्षमताको क्रिकेट स्टेडियम र 25,000 क्षमताको रंगशाला पनि निर्माण गर्ने गरी डीपीआर तयार भएको हो। Milestone Design and Planning Concern प्रालीले तयार पारेको डीपीआर प्रधानमन्त्री समक्ष समेत पेश भएको र अघि बढाउन सहमति पाएको सांसद तिलक महतले जानकारी दिनुभयो। महतका अनुसार प्रधानमन्त्रीले सो परियोजनाको काम तत्काल अघि बढाउन निर्देशन दिइसक्नु भएको छ। दुई जिल्लामा विभाजन भएपछि पूर्वी नवलपरासीका सबैजसो सरकारी कार्यालयहरू घर भाडामा लिएर सञ्चालन गरिँदै आएको छ। एउटै जग्गामा अत्याधुनिक संरचनाका नयाँ आवास निर्माणका लागि सरकारले डीपीआर तयार गरेको हो। एउटा भवनमा चारवटा सरकारी कार्यालय अट्ने गरी डिजाइन तयार भएको छ। सबै भवन अत्याधुनिक सुविधाका र स्मार्ट शैलीका हुनेछन्।
कुवेतको एक ढुङ्गा खानीमा पुरिएर 4 नेपाली कामदारको मृत्यु भएको छ। अल मुतला क्षेत्रमा रहेको ढुङ्गा तथा बालुवा खानीमा भएको घटनामा अन्य धेरै नेपाली श्रमिक फँसेको आशंकामा उद्धार कार्य जारी रहेको अरब टाइम्सले उल्लेख गरेको छ। मृतकको नाम र ठेगाना खुलेको छैन। चिनिया कम्पनीले निर्माणको जिम्मा लिएको मुतला सिटी प्रोजेक्टको निर्माण स्थलमा काम गरिरहेका बेला बालुवा र ढुङ्गा खसेको थियो। अरब टाइम्सका अनुसार घाइते 7 जना मध्ये 4 जना नेपाली श्रमिकको मृत्यु भएको हो। अन्य 3 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ।
साउदी अरब स्थित नेपाली दूतावासले रोजगारीका लागि विदेश जानुको साटो स्वदेशमा रोजगारीका अवसर खोज्न नेपाली युवालाई आग्रह गरेको छ। साउदीमा प्रचलित रोजगार पद्धति कफला प्रणालीका कारण पछिल्लो समय नेपालीले दुःख पाउन थालेको र रोजगारी थप कष्टकर बन्दै गएकाले विकल्प खोज्न दूतावासले आग्रह गरेको हो। दूतावासद्वारा जारी विज्ञप्तिमा भनिएको छ, साउदी अरब आउन लाग्ने खर्च र साउदीमा काम गर्दा हुने आय तथा दुःखको तुलना गर्नुहोस्। फाइदा हुने देखिए मात्र साउदी अरबमा काम गर्न आउनुहोस्। फाइदा नहुने भए बिचौलिया र मेन पावरलाई खर्च गर्ने पैसाले नेपालमै आफ्नो सिप अनुसारको पेसा व्यवसाय गर्नुहोस्। साउदी अरबको मौसम, भूगोल, भिसा तथा रोजगार पद्धति अर्थात् कफला, कम्पनी तथा कामको प्रकृति, सेवा सुविधा लगायत विषयमा जानकारी नहुँदा विभिन्न समस्याहरू आउने गरेको दूतावासले जनाएको छ। कामदारलाई भगौडा जनाउने, विभिन्न मुद्दा लगाएर आफ्नो देश फर्कन पनि नमिल्ने गरी यात्रा बन्देज लगाउने आदि कारणले महिनौसम्म अदालतमा मुद्दा चल्दा पनि कामदारले न्याय नपाउने अवस्था बढ्दै गएकोतर्फ दूतावासले ध्यानाकर्षण गराएको छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको 18 महिनापछि बल्ल आज समितिमा परेको उजुरी खोलेको छ। सुरक्षा निकायसँग जोडिएका गम्भीर उजुरी खोल्न समय लगाएको भन्दै सांसदहरूले भने आपत्ति जनाएका छन्। उजुरी तथा गुनासो सुनवाईका लागि भन्दै 8 महिना अघि गत असारमा गठन भएको उपसमितिले आज आफ्नो प्रतिवेदन समितिको पूर्ण बैठकमा पेश गरेसँगै झण्डै 2 वर्ष अघिदेखि दर्ता भएका उजुरी सार्वजनिक भएका छन्। नेकपाका सांसदहरू रेखा शर्मा र नवराज सिलवाल तथा कंग्रेसका दिलेन्द्र प्रसाद बडु रहेको 3 सदस्यीय समितिले प्राप्त भएका 50 भन्दा बढी उजुरीलाई एकीकृत गरी प्रतिवेदन बुझाएको हो। नेपाली सेना, रेड क्रस सोसाइटी, नागरिकता विधेयक, संघीय निजामती सम्बन्धी विधेयक, अनुसन्धान विभाग सम्बन्धी 50 भन्दा बढी उजुरी समितिमा परेको उपसमितिका सदस्यहरूले जानकारी गराए। अधिकांश उजुरीमा आर्थिक अनियमितता भएको दावी सहित छानबिनका लागि पहल गरिदिन माग गरिएको छ। सांसद झपट रावलले उपसमितिले प्रतिवेदन तयार पार्न 8 महिना लगाएको भन्दै आपत्ति जनाउनुभयो। सांसद प्रेम सुवालले फास्ट ट्र्याकमा जग्गा परेका ललितपुरको खोकनावासीले उजुरी दिएको तर ढिलो गरी उजुरी खोलिँदा जनप्रतिनिधिको विश्वास गुमेको बताउनुभयो। सांसद विजय सुब्बाले रेड क्रसमा भएको करोडौं रुपैयाँ बारेको उजुरीमाथि समयमै सुनवाई नहुँदा अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भएको बताउनुभयो। सांसद दिला सङ्ग्रौलाले नागरिकता विधेयक र निजामती सेवासँग सम्बन्धित विधेयक तत्काल अगाडि बढाउन माग गर्नुभयो।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर गेवालीले भिडियो कन्फरेन्सद्वारा 7वटै प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुखलाई आक्रामक रूपमा प्रस्तुत हुन निर्देशन दिनुभएको छ। आवश्यकता अनुसार प्रदेश सरकार, स्थानीय तह प्रशासनसँग समेत समन्वय गरी उच्च प्रतिफल आउने गरी काम गर्न पनि उहाँले निर्देशन दिनुभयो। महानिरीक्षक गेवालीले कुनै पनि घटना दुर्घटना भए तत्काल आवश्यकता अनुसार प्रहरी परिचालन गरी विधि तथा प्रक्रिया सम्मत तरिकाबाट कारबाही अगाडि बढाउन निर्देशन दिनुभयो। सबै प्रदेशका प्रहरी प्रमुखहरूले आफ्नो प्रदेशको सुरक्षा चुनौतीको पहिचान गरी उच्च रणनीतिका साथ समस्या समाधानमा लाग्न पनि आईजी गेवालीको निर्देशन थियो। महानिरीक्षक गेवालीले हिंसाजन्य क्रियाकलापमा प्रहरीको संलग्नता अक्षम्य हुने समेत बताउनुभयो। राजमार्ग अवरोध, अवाञ्छित गतिविधि तथा अपराधिक गतिविधि नियन्त्रणमा पूर्ण सक्रियताका साथ खटिन समेत उहाँले निर्देशन दिनुभयो। सातवटै प्रदेश अहिले निमित्तको भरमा चलेका छन्। प्रदेश 2 र सुदूरपश्चिम प्रदेश बाहेकमा अहिले प्रहरी नायब महानिरीक्षक डीआईजीको दरबन्दी छैन। बागमती, गण्डकी, कर्णाली तथा प्रदेश 5 का डीआईजी सेवा अवधिका कारण अनिवार्य अवकाशमा गएपछि त्यहाँ पदरिक्त भएको हो। प्रदेश 2 का डीआईजी प्रद्युम्न कार्की र सुदूरपश्चिम प्रदेशका तारणी प्रसाद लम्साल पनि विदामा छन्। उनीहरू दुवै प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी पदका दावेदार समेत हुन्। प्रदेश 1 का प्रमुख गेवाली स्वयं आईजीपीमा बढुवा भएपछि गृह मन्त्रालयले त्यहाँ पनि कसैलाई पठाएको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सदस्यमा 4 जनालाई मनोनित गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रतिष्ठानमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतम, कान्ति बाल अस्पतालका निर्देशक डाक्टर आरपी बिच्छा, भक्तिमान सुब्बा साम्बा हम्फे र पेम्बा लामालाई नियुक्त गरेको जानकारी दिनुभयो। काठमाडौँको थापाथली स्थित इन्जिनियरिङ अध्ययन संस्थालाई बीई अटोमोबाइल र बीई आर्किटेक्चर सहितको थप नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी स्वीकृति प्रदान गरेको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरू आफ्नो विचारबाट विमुख बन्दै गएको बताउनु भएको छ। जनताको अपेक्षा पूरा गर्न र शहीदहरूको सपना पूरा गर्ने दिशामा नेताहरू अग्रसर नभएको उहाँको आरोप थियो। 10 वर्षीय युद्धका क्रममा शहीद भएकाहरूको सम्झना गर्दै काठमाडौँको धुम्बारा स्थित पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेताहरूमा स्वार्थ हाबी हुँदा विचलन आएको बताउनुभयो।
हाम्रो रोग हामी आफै हो। हामीलाई विरोधीले त कहिले पनि हामीलाई पछार्न सकेनन्। आन्दोलनमा र क्रान्तिमा जहिले पनि कम्युनिस्टहरू विजयी भएर आए, तर सत्तामा पुगेपछि उनीहरूमा जुन किसिमको वैचारिक स्खलनको प्रक्रिया, सांस्कृतिक स्खलनको प्रक्रिया, त्यागको ठाउँमा स्वार्थ हाबी हुँदै जाने प्रक्रिया बढ्यो, काल त्यही भयो।
युद्धका समयमा ज्यान गुमाएका शहीदकै कारण पार्टीलाई जनताले विश्वास गर्ने वातावरण बनेको बताउँदै अध्यक्ष दाहालले उपलब्धि संस्थागत गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। आजै चितवनमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि सुविधाभोगी हुने र जनताबाट टाढिने रोगका कारण कम्युनिस्टहरू संसारबाट हराउँदै गएको बताउनुभयो। यस्तो रोग नेपालमा नलागोस् भनेर चिन्तन गर्नुपर्ने बेला आएको भन्दै उहाँले भन्नुभयो, हाम्रो काल अरू होइन, हामी आफै हौ। कम्युनिस्ट आन्दोलन कहीँ कतै पनि प्रतिक्रियावादीसँग संघर्ष हुँदा पराजित नभएको भन्दै उहाँले आफैभित्र विसंगति, विचलन, विकृति देखिए कसैले हामी आफै सिद्धिने उल्लेख गर्नुभयो। नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरेको 10 वर्ष सशस्त्र युद्धका क्रममा 17,000 बढीको ज्यान गएको थियो।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बा गाउँमा देखिएको ज्वरो, रुगाखोकी र श्वास प्रश्वास सम्बन्धी प्रकोपको नमुना सङ्कलन गरेर विशेषज्ञ सहितको टोली काठमाडौँ फर्किएको छ। आवश्यक औषधि र मास्क लिएर प्रभावित क्षेत्र पुगेका विशेषज्ञ स्वास्थ्यकर्मीले रुगाखोकी र ज्वरोका 250 बढी बिरामीको परीक्षण गरेका थिए। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुर्गादत्त चापागाईका अनुसार गुम्बाथान गाउँ पुगेको चिकित्सकको टोलीले 9वटा नमुना लिएर काठमाडौँ फर्किएका हुन्। गुम्बामा अवस्था सामान्य भइसकेको पनि चापागाईले बताउनुभयो। गुम्बाथानको प्रभावित क्षेत्रलाई केन्द्रित गरेर विशेषज्ञले फरक लक्षण देखिएका बिरामी र अन्य स्रोतबाट नमुना सङ्कलन गरेको हो। चीनसँग केही हिमाली भूभाग जोडिएकाले कोरोनाको आशंकामा गाउँपालिकाले जिल्ला स्वास्थ्यसँग सहयोग मागेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र जिल्ला स्वास्थ्य कार्यालयको सहयोगमा प्रभावित क्षेत्रमा स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको थियो।
नेपाल प्रहरीका निरीक्षक सहित 3 जनाको ज्यान जाने गरी धनुषाको महेन्द्रनगरमा भएको बम विस्फोट घटनाका मुख्य आरोपित मध्येका एकजनालाई प्रहरीले सप्तरीबाट पक्राउ गरेको छ। सप्तरी स्थित इलाका प्रहरी कार्यालय कडरबोनाको टोलीले सुरुङ्गा नगरपालिका 6 श्रीपुरबाट प्रतिबन्धित नेत्र विक्रम चन्द समूहका प्रदेश 2 ब्युरो सदस्य इन्दल प्रसाद शाह कानुलाई पक्राउ गरेको हो। उनी बम विस्फोट घटनाका योजनाकार भएको दावी प्रहरीको छ। शाह विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, विस्फोटक पदार्थ तथा संगठित अपराधमा मुद्दा दर्ता गरी धनुषा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। गत मंसिर 27 गते राति धनुषाको महेन्द्रनगरका 46 वर्षीय राजेश्वर शाहको घरमा बम विस्फोट हुँदा उनीसहित उनका 24 वर्षीय छोरा आनन्द र प्रहरी निरीक्षक अमिर दाहालको मृत्यु भएको थियो।
अब केही समाचार संक्षेपमा। पूर्वी नवलपरासीमा डिभिजन वन कार्यालयका निमित्त प्रमुख कृष्ण प्रसाद देवकोटा र कार्यालय सहयोगी प्रमोद तेली 2 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। सेवाग्राहीबाट लिएको 2 लाख रुपैयाँ नगदसहित उनीहरूलाई कार्यालयबाटै पक्राउ गरिएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
नेपाली सेनाले 3 दिने वृहत प्रदर्शनीको आयोजना गरेको छ। काठमाडौँको भद्रकाली स्थित सैनिक मुख्यालयमा पर्सि शनिबारसम्म चल्ने प्रदर्शनीको बलाधिकृत रथी शरद गिरीले आज एक समारोहका बीच उद्घाटन गर्नुभयो। नेपाली सेनाले इतिहासदेखि वर्तमानसम्म गरेका कामलाई प्रदर्शनीमा राखेको छ।
प्राविधिक तथा व्यावसायिक धार सञ्चालन गरेका विद्यालयमा सोही विषयसँग सम्बन्धित शिक्षक राख्न शिक्षा मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले आज सूचना जारी गर्दै प्राविधिक धार र योग्यता प्राप्त शिक्षकहरूको विवरण यथाशीघ्र पठाउन सबै जिल्लाका शिक्षा समन्वय इकाइलाई निर्देशन दिएको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले सामान्य रुगाखोकी र ज्वरो हाँच्यौ आउँदैमा कोरोनाले आक्रमण गर्यो भन्ने शंका नगर्न आग्रह गर्नुभएको छ। पाल्पाको तानसेनमा आज महोत्सव उद्घाटन गर्दै स्वास्थ्य मन्त्री ढकालले पछिल्लो समय नेपालमा कोरोनाका विषयमा गलत प्रचार भइरहेकाले पछि नलाग्न आग्रह गर्नुभयो।
प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको विद्यार्थी संगठनका केन्द्रीय अध्यक्ष चिरञ्जीवी ढकाललाई प्रहरीले पुनः पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले ढकाललाई काठमाडौँको असनबाट आज बिहान पक्राउ गरेको हो।
बाराको कलैयाबाट प्रहरीले 2100 एम्पुल नियन्त्रित लागु औषधसहित भारत बिहारका चन्दन कुमार र मुकेश शाह तेलीलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट नियन्त्रित लागु औषध नुर्फिन 700 एम्पुल, फेनार्गन 700 एम्पुल र डाइजेपाम 700 एम्पुल बरामद गरेको प्रहरीले जनाएको छ।
सुरक्षाको कारण देखाउँदै सप्तकोशी नदीमा 3 वर्षदेखि सञ्चालित 7वटा जेट बोट अनिश्चितकालका लागि बन्द भएका छन्। सुनसरीको बराहा क्षेत्रका युवाहरूले डर त्रास दिएकाले आफूहरूले बाध्य भएर जेट बोटको सेवा बन्द गरेको नेपाल जल तथा यातायात तथा पर्यटन सेवा प्रणालीका अध्यक्ष विमलमान श्रेष्ठले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो।
मोरङ डायरीमा देवनारायण शाहको नमस्कार। श्रम तथा रोजगार कार्यालय विराटनगरमा श्रम स्वीकृति लिन आउने 80 जना सेवाग्राहीबाट 6 लाख रुपियाँ भन्दा बढी रकम लिएर साइबर सञ्चालक फरार भएका छन्। वैदेशिक रोजगारीमा जानेको अनलाइन फारम भरिदिने व्यवसाय गर्दै आएका ओम साई साइबरका सञ्चालक विमल गुरुङ फरार भएका हुन्। श्रम तथा रोजगार कार्यालय विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित भट्टा चोकबाट सोही वडाको कञ्चनबारीमा सार्ने क्रममा पुस 9 गतेदेखि 20 गतेसम्म कार्यालयको कामकाज बन्द गरिएको थियो। उक्त समयमा आएको सेवाग्राहीबाट गुरुङले रकम उठाएर फरार भएको श्रम तथा रोजगार कार्यालय विराटनगरका वरिष्ठ श्रम अधिकृत प्रेम प्रसाद सञ्जेलले बताउनुभयो। प्रदेश 1 का सांसदहरूले गाडी सुविधाको माग गरेका छन्। सत्तारूढ दलका प्रदेश सांसद काजीमान काक्तेले 20 लाखसम्मको गाडी खरिदका लागि भन्सार छुटका व्यवस्था गर्न माग गरेका हुन्। विभिन्न समितिका सभापति, मन्त्री, मुख्यमन्त्री, सभामुख, उपसभामुख लगायत 22 जना प्रदेश सांसदले प्रदेश सरकारबाट गाडी सुविधा प्राप्त गरेका छन्। भन्सार छुटको व्यवस्था हुन नसके प्रदेश सरकारले प्रदेश सांसदहरूको लागि यातायातको व्यवस्था गर्न काक्तेले माग गर्नुभयो। प्रदेश सरकारले प्रदेश 1 मा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन अभियान सञ्चालन गरेको छ। मोरङको 17वटा स्थानीय तहमा सार्वजनिक स्थलमा सुर्तीजन्य वस्तुको बिक्री वितरणमा रोक लगाएपछि क्रमिक रूपमा अन्य 13वटा जिल्लामा पनि रोक लगाउँछौ। प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले भन्नुभयो, वैशाख 1 गतेबाट प्रदेश 1 लाई सुर्तीजन्य वस्तुको नियन्त्रण र नियमन प्रदेश घोषणा गर्दछौ। अनुयायी एक महिलालाई बलात्कार गरेको मुद्दामा फरार भएका सुनसरीको बरा क्षेत्र चतरा स्थित रामानन्दाचार्य सेवापीठका संरक्षक सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीको आश्रम सुनसरी मोरङ सिंचाई आयोजनाले आफ्नो अधिकार क्षेत्रभित्र लिने भएको छ। गिरीले सुनसरीको बरा क्षेत्र नगरपालिका स्थित चतरामा आयोजनाको 22 बिघा जग्गा अतिक्रमण गरेर आश्रम निर्माण गरेका छन्। आयोजनाले आश्रमको जग्गा लगायतका सम्पूर्ण संरचना आफ्नो अधिकार क्षेत्रमा लिने प्रक्रिया मन्त्रालय र विभाग मार्फत अघि बढाएको जनायो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनारायण शाहलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। पाल्पा समृद्धिको आधार कृषि, पर्यटन र व्यापार भन्ने नारासहित पाल्पा महोत्सव सुरु भएको छ। नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको महोत्सवमा 275 भन्दा बढी स्टल राखिएको छ। महोत्सवमा स्थानीय कृषकले उत्पादन गरेका कृषिजन्य वस्तु, घरेलु तथा साना उद्योगबाट उत्पादित सामग्री, पाल्पाले करुवा, ढाका लगायतका स्टललाई प्राथमिकता दिइएको आयोजक पाल्पा चेम्बरका अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिनुभयो। 11 गतेसम्म चल्ने महोत्सवको 1 लाख बढीले अवलोकन गर्ने अपेक्षा आयोजकको छ।
प्रदेश 1मा संघीय कानून अनुसार दर्ता गराएर उद्योग व्यवसाय सञ्चालन गरिरहेका सबै उद्योगी व्यवसायीले दस्तुर तिरेर आफ्नो फर्मको अभिलेखीकरण गराउनु पर्ने भएको छ। प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुशियतले आज प्रदेशसभामा टेबल गरेको प्रदेश स्तरमा फर्म दर्ता, नवीकरण तथा तत्सम्बन्धी अन्य व्यवस्था गर्न बनेको विधेयकमा यस्तो व्यवस्था गरिएको हो। अभिलेखीकरण नगराई चलाउनेको फर्म प्रदेश सरकारले बन्द गरी 50,000 जरिवाना असुल्ने विधेयकमा व्यवस्था छ।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार सामान्य अङ्कले ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 1.39 अङ्कले घटेर 1344.59 बिन्दुमा पुगेको छ। नेप्सेमा सामान्य गिरावट आए पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 27 करोड रुपैयाँले बढेको छ। कारोबार हुने अन्तिम दिन आज 1 अर्ब 77 करोड 38 लाख रुपैयाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिन 4 अङ्कले उकालो लागेको नेप्सेमा 1 अर्ब 50 करोड रुपैयाँ बढीको कारोबार भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको हुबेई प्रान्तमा कोरोना संक्रमणका कारण हिजो बुधबार मात्र 242 जनाको मृत्यु भएको छ। थप 14,840 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1350 पुगेको छ। संक्रमितको संख्या पनि 60,000 नाघेको छ। यसअघिका 2 दिनमा पनि नयाँ संक्रमितको संख्यामा कमी आएको थियो। बिरामीको अवस्था निर्धारणको मापदण्डमा परिवर्तन गरेकाले एकै दिन संक्रमितको संख्या बढेको चिनी अधिकारीहरूले बताएका छन्। नयाँ मापदण्ड अनुसार प्रारम्भिक स्वास्थ्य गरिएकालाई पनि संक्रमितको सूचीमा राखिएको छ। उपचारमा सहज होस् भनेर नयाँ मापदण्ड अपनाइएको चिनी अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
कोरोना संक्रमणको त्रासका कारण विश्वका मोबाइल निर्माता कम्पनीहरूले बृहत सम्मेलन मोबाइल वर्ल्ड कंग्रेस स्थगित गरेको छ। यही फेब्रुअरी 24 देखि 27 सम्म स्पेनको बार्सिलोनामा हुने भनिएको सम्मेलन स्थगित भएको हो। 33 वर्ष इतिहासमा सम्मेलन स्थगित भएको यो पहिलो पटक हो। कोरोना संक्रमण तीव्र रूपमा फैलिरहँदा मुख्य कम्पनीहरू सोनी, नोकिया, भोडाफोन लगायतले सम्मेलनमा सहभागी नहुने बताएपछि सम्मेलन स्थगित भएको आयोजक जीएसएमएले जनाएको छ। सम्मेलनमा वर्षेनी 1 लाख बढीको सहभागिता हुने गरेको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस र सङ्कटा क्लबले शहीद स्मारक डिभिजन लिग फुटबलमा सुखद अन्त्य गरेका छन्। सशस्त्र प्रहरीको एपीएफ पनि अन्तिम मिनेट सम्हालिन नसक्दा ब्रिगेड बोइजसँग अङ्क बाँड्न बाध्य भयो। लिगको अन्तिम चरणको खेलमा फ्रेन्च क्लबलाई 3-0ले हराउँदै पुलिसले सिजनको छैटौं जित हात पार्यो। ललितपुरको सातो बाटो स्थित एन्फा मैदानमा पुलिसलाई जिताउन जुमानु राईले ह्याट्रिक गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा जुमानुले 49, 56 र 85 मिनेटमा गोल गरे। जितसँगै पुलिसको 20 अङ्क भएको छ। सङ्कटाले रेलिगेसनमा परेको सरस्वती क्लबमाथि 6-2 को जित निकाल्यो। जितपछि सङ्कटाको 18 अङ्क भएको छ भने 13 खेलमा सरस्वतीले भने एकमा जित र एकमा मात्र बराबरीको नतिजा निकाल्न सक्यो। सङ्कटाको जितमा आज मेसौके ओलौ मोले 2 तथा रोहन पहाडी, टीकाराम गुरुङ र सुभाष गुरुङले गोल गरे। एक गोल भने सङ्कटाले आत्मघाती गोलको उपहार पाएको थियो। सरस्वतीका लागि दुवै गोल कजिम बुसारीले गरे। एपीएफ र ब्रिगेड बोइजले 1-1 गोलको बराबरी खेले। पहिलो हाफमा आशिष लामाको गोलमा अग्रता लिएको अग्रता जोगाउन नसक्दा एपीएफ अङ्क बार्न बाध्य भयो। दोस्रो हाफको इन्जुरी समयमा विजय गुरुङले गोल गर्दै ब्रिगेडलाई पराजित हुनबाट जोगाए। यो सिजन 2 जित दर्ता गरेको ब्रिगेड 9 अङ्कमा पुछारबाट एक स्थान माथि 13औं स्थानमा रह्यो। समान अङ्क भए पनि एपीएफ गोल अन्तरमा ब्रिगेड भन्दा एक स्थान माथि रह्यो। लिगमा भोलि हिमालयन शेर्पा र एनआरटी, थ्री स्टार र च्यासल युथ तथा मनाङ मर्स्याङदी र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगको विजेताको टुङ्गो भने शनिबार हुने त्रिभुवन आर्मी र मच्छिन्द्र क्लब बीचको खेलले मात्र लगाउनेछ।
सूर्य नेपाल वेस्टर्न ओपन गल्फको दोस्रो दिन धनबहादुर थापा शीर्ष स्थानमा उक्लिएका छन्। पोखराको हिमालयन गल्फ कोर्समा आज 2 अन्डर 67 स्कोर गरेका थापा कुल 2 अन्डर 136 स्कोर सहित शीर्ष स्थानमा उक्लिएका हुन्। उनले हिजो शीर्ष स्थानमा रहेका शिवराम श्रेष्ठलाई 3 स्ट्रोकले पछि छोडे। शिवरामले आज 2 ओभर 71को कार्ड लेखाए। समग्रमा उनको स्कोर 1 ओभर 139 भएको छ। जयराम श्रेष्ठ, भुवन कुमार रोका र शुक्रबहादुर राई तेस्रो स्थानमा छन्। उनीहरूले 2 ओभर 140 स्कोर गरेका छन्। प्रतियोगितामा 16 ओभर 154मा कट लागू भएकाले 24 व्यावसायिक र 6 एमेच्योर गल्फरले मात्रै फाइनल राउन्डमा स्थान बनाएका छन्। प्रतियोगिताको विजेताले 1,25,000, दोस्रो हुनेले 75,000, तेस्रो हुनेले 55,000 रुपैयाँ नगद प्राप्त गर्नेछन्। यस्तै शीर्ष 24 भित्र अटाउने सबै प्रतियोगीले नगद पुरस्कार प्राप्त गर्ने आयोजक नेपाल व्यावसायिक गल्फर संघले जनाएको छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।